अनि त्यहाँबाट त्यो गाँजा खान पाएन भने पनि एकदमै धेरै शरीरमा कम्प हुने हैन, शरीर काम्ने अवस्था, त्यो अवस्थामा पुगिसकेको थियो। 22 माना रक्सी है एक रातमा खाँदाखेरि म 15 घन्टा बिहोस भएको थियो। अनि यहाँ चोट पनि छ अझै हैन। अनि घर छोडेर म 11 वर्षको उमेरमा हिँड्यो। अनि जङ्गल जङ्गल बस्ने हैन, त्यहाँबाट चुरोटहरू खान सिकेको साथी सङ्गतले गर्दाखेरि। अनि त्यो कारणले गर्दा जङ्गल बासिन्दा पनि भयो। मेरो मम्मी चाहिँ के भन्छ पागल हुनुभयो। लगभग 12-13 वर्षको भएको थिएँ म, 13 वर्षको भएको थिएँ म। 150-200 जनाको बिचमा त्यो समयमा चोर पत्ता लगाउनु गएको, तर मलाई नै चाहिँ उहाँले देखाइदिनु भयो। यदि तपाईँहरूले चाहिँ हामीलाई एउटा सुनको घन्टी अनि सुनको छाता दिनुभयो भने चाहिँ यो बिरामहरू ठिक हुन्छ भनेर उहाँहरूले प्रतिज्ञा गर्नुभयो। अनि गाउँमा प्रायः जसो मलाई मान्छेले सबैले थुक्ने, हेला गर्ने, अनि यति धेरै फटा थियो कि मेरो आफ्नै बाजेले पनि कुट्ने मान्छेहरू राख्नुहुन्थ्यो कि, अनि यो मान्छेलाई जहाँ भेट्यो त्यहीँ खुट्टा भाँचिने गरी हान्नु, मार्न चाहिँ नमार्नु भनेर। अनि यहाँसम्म कि मैले सबै नसाहरूबाट, सबै कुराहरूबाट मैले छुटकारा पाएँ। र अर्को कुरा, जय मसीह सबैजनालाई। अनि आज तपाईँहरूको बिचमा म तिमोथी बिसुन्के। अनि साँच्चै नै आज मैले प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडिको जीवन गवाई अनि येशू ख्रीष्टलाई मैले किन चिने भन्ने विषयमा म तपाईँहरूको बिचमा गवाई बोल्नको लागि आइरहेको छु। आजभन्दा केही समय अगाडि जोस मैले प्रभु येशूलाई चिन्नुभन्दा अगाडि चाहिँ हाम्रो परिवार चाहिँ हिन्दू ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। अनि हाम्रो परिवारमा सबैजना मन्दिर धाउने सबै कुराहरू भइ नै रहेको थियो। अनि त्यो समयमा एउटा यस्तो समय आयो, अनि एक दिन हाम्रो घरमा चोरी भएको थियो। अनि चोरी हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ प्राय मेरो विश्वास टुक्रिएको चाहिँ त्यो कारण थियो। अनि जब त्यो चोरी भयो, अनि चोरी हुँदाखेरि हामीले चोर पत्ता लगाउनको लागि धेरै कोसिस गऱ्यौँ, नसक्दै गर्दाखेरि चाहिँ अनि एकपल्ट हामी मन्दिरमा गयौँ। अनि त्यहाँ चाहिँ सबै कुराहरू धेरै ठाउँहरूबाट, धेरै जिल्लाहरूबाट चाहिँ त्यहाँनिर मान्छेहरू आउनुहुन्थ्यो। अनि त्यहाँनिर मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ अगाडिबाटै थाहा पाउनुहुन्थ्यो। अनि 150-200 जनाको बिचमा त्यो समयमा चोर पत्ता लगाउनु गएको, तर मलाई नै चाहिँ उहाँले देखाइदिनु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति नमिठो लाग्यो। अनि त्योभन्दा पनि विशेष कारण चाहिँ मेरो लागि चाहिँ एउटा विश्वास नलागेको चाहिँ कारण के भयो भने, मेरो परिवारमा मेरो मम्मी अनि मेरो बोजू धमिनी हो। अनि मेरो मम्मी पनि त्यस्तै नै हुनुहुन्थ्यो। अनि बाजे चाहिँ फुकफाक गर्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। अनि जब हामी मन्दिर गयौँ, अनि मन्दिर जाँदै गर्दाखेरि मेरो बोजूले एउटा यस्तो दिन भयो, उहाँ व्रत बस्नुभएको थियो। अनि त्यो व्रत बसेको दिनमा चाहिँ उहाँले केही पनि खानु हुँदैन थियो। अनि त्यो केही खानु नहुने दिनमा चाहिँ झुकिएर उहाँले चाहिँ दही र चिउरा खानुभएको। एक चम्ची खाने बित्तिकै त्यो दही पनि गायब भयो अनि चम्चा पनि गायब भयो, कटोरी मात्रै बाँकी रह्यो। त्यहाँबाट अचानक जमिनमा ढल्नुभयो। अनि जमिनमा ढलिसकेपछि चाहिँ उहाँको होस, चेत अनि त्यहाँबाट दिमाग सबै कुरा गुम्यो। त्यहाँबाट मान्छेसँग बोल्ने शैली, सबै बोल्ने कुराहरू पनि बुझ्दै नबुझ्ने होइन, मान्छे पनि नचिन्ने। त्यहाँबाट हातहरू प्यारालाइज भयो, त्यहाँबाट हातहरू सुन्निएर एकदम यो औँलाहरू एकदमै सुन्निएको थियो, खुट्टाहरू अहिले पनि त्यो कुराहरू त्यसरी भयो पछिबाट। अनि सबै कुरा सुनिएर प्यारालाइज भयो, हात खुट्टा नचल्ने। त्यहाँबाट मेरो मम्मी पनि त्यसरी नै मान्नुहुन्थ्यो। अनि बाबा अलिक पछाडि विदेश जानुभएको थियो। अनि त्यो समयमा मन्दिरबाट एउटा भाकल राख्नुभयो। अनि यदि तपाईँहरूले चाहिँ हामीलाई एउटा सुनको घन्टी अनि सुनको छाता दिनुभयो भने चाहिँ यो बिरामहरू ठिक हुन्छ भनेर उहाँहरूले प्रतिज्ञा गर्नुभयो। अनि हामीले सुनको छाता र अब घन्टी त दिनु नसक्ने अवस्था भयो, त्यहाँबाट हामीले छोडिदियौँ। छोडिदिएपछि मेरो मम्मी पागल हुनुभयो त्यहाँबाट। अनि मेरो गाउँमा सबैलाई थाहा छ भोजपुर भन्ने ठाउँमा होइन, तपाईँहरूले यदि सोध्नुभयो भने, बुझ्नुभयो भने भोजपुरको आमतेक भन्ने ठाउँमा, त्यो ठाउँमा मेरो मम्मी चाहिँ पागल भएर रोड रोडमै सुत्ने मान्छे। अब त्यो पागल भएपछि होइन नचाहिने कुराहरू बोल्ने अनेकौँ किसिमले, अनि एक वर्षसम्म पागल हुनुभयो। अनि त्यहाँबाट मलाई एउटा मन्दिरप्रति अनि एउटा भनौँ न विश्वास चाहिँ मेरो टुक्रियो। अनि त्यहाँबाट टुक्रिसकेपछि अब त कोही भगवान्हरू पनि छैन होला, अथवा भगवानै हो भनेदेखि पनि अब मेरो बोजूले अन्जानमा गरेको गल्तीको दण्ड किन दिनुभयो त होइन? किनभने भगवान भनेको सर्वज्ञानी हुनुपर्ने होइन, सर्वज्ञानी भनेको सबै कुरा थाहा हुने। यदि सबै कुरा थाहा थियो भने अथवा थाहा पाउने भगवान हो भने त मेरो बोजूले अन्जानमा गरेको गल्तीको दण्ड त दिँदैन थियो होला पक्कै पनि भन्ने एउटा विश्वास टुक्रियो। यस कारणले गर्दाखेरि म त्यत्तिकै हिँड्दै थिएँ। अनि लगभग त्यो म अलिक सानै हुँदाखेरिको उमेरको कुरा हो। अनि म जब 11 वर्षको भएँ, अनि 11 वर्षको हुँदै गर्दाखेरि फ्यामिली सबैजना परिवार सँगै थियौँ। अनि त्यो कुरा चाहिँ 11 वर्षभन्दा अगाडि चाहिँ मेरो बोजू त्यसरी प्यारालाइज हुनुभयो। अनि 11 वर्ष जब म 13 वर्षको लगभग भएँ, अनि त्यतिखेर चाहिँ मेरो मम्मी चाहिँ के भन्छ पागल हुनुभयो। लगभग 12-13 वर्षको भएको थिएँ म, 13 वर्षको भएको थिएँ म। अनि 11 वर्षको उमेरबाट मेरो जीवन गवाईमा चाहिँ यस्तो भयो कि मैले मेरो परिवारलाई लगभग 11 वर्षको उमेरमा मैले मेरो परिवारलाई छोड्यो। अनि मेरो परिवारलाई मैले छोड्नुको कारण चाहिँ के थियो भने मैले सङ्गतमा लागेर है, म 11 वर्षको हुँदा नि प्रायः जसो मान्छेले ठुलै देख्थ्यो, अनि त्यही भएर म 16 वर्ष 17 वर्ष भनेर हिँड्थ्यो होइन। अनि घर छोडेर म 11 वर्षको उमेरमा हिँड्यो। अनि जङ्गल जङ्गल बस्ने होइन, त्यहाँबाट चुरोटहरू खान सिकेको साथी सङ्गतले गर्दाखेरि, अनि त्यो कारणले गर्दा जङ्गल बासिन्दा पनि भयो होइन। अनि एकदमै रोडमा अरूले खाएर फेकेको चुरोटको ठुटाहरू टिपेर खाँदै जाँदा बिस्तारै बिस्तारै रक्सीमा फस्ने, रक्सीबाट जाँडमा, त्यहाँबाट बेडीमा, त्यहाँबाट खैनीमा, त्यहाँबाट गाँजामा, अनि सबै कुरामा फस्दै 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 म नसाको एउटा शिकार बन्नु पुग्यो। अनि यहाँसम्म कि चुरोट नखाइकन टोइलेट नआउने होइन। अनि गाँजा पनि एउटा लेभल धेरै माथिल्लो लेभलसम्म बढ्यो मेरो। अनि यहाँसम्म कि त्यो अब गाँजाहरू होइन विभिन्न प्रकारले खान्छ र अन्तिममा नलाग्ने भएपछि चाहिँ कडा चाहिन्छ। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले कुहाएर, अनि कुहाएर जमिनमुनि गाडेर त्यहाँबाट पहेँलो किरा हुन्छ यति लामो लामो, अनि त्यो किरालाई पनि मारेर सुकाएर अनि एउटा भनौँ माथिल्लो लेभलमा हतपति नभेट्ने त्यो प्रकारले हिँड्दथ्यो गाँजाको लेभल। अनि त्यहाँबाट त्यो गाँजा खान पाएन भने पनि एकदमै धेरै शरीरमा कम्प हुने होइन, शरीर काम्ने अवस्था, त्यो अवस्थामा पुगिसकेको थियो। अनि त्यहाँबाट गाँजाको लेभल त्यसरी गयो। त्यहाँबाट अनि बिस्तारै घर छोडेर म हिँडिसकेपछि त्यहाँबाट फेरि रक्सी खानु थाल्यो। अनि रक्सी खाँदै गर्दाखेरि पनि एकपल्ट मैले यति धेरै रक्सीको नसा खायो, 11 सेर है, लगभग 22 माना रक्सी है, एक रातमा खाँदाखेरि म 15 घन्टा बिहोस भएको थियो। अनि यहाँ चोट पनि छ अझै होइन, चोटहरू चाहिँ यस्तोमा र लडेर 15 घन्टा चाहिँ बिहोस भएर पछिबाट फ्यामिलीले भेट्टाएर अनि त्यहाँबाट पछिबाट गाउँमा राख्नुभयो। तर मैले लगभग 11 वर्षको उमेरमा जब मैले मेरो घर परिवारलाई छोडेँ, अनि त्यो समयमा मैले घर छोडिसकेपछि म त्यो सङ्गतमा लाग्दै गर्दाखेरि मेरो परिवार एउटा गाह्रो अवस्थामा हुनुहुन्थ्यो है। त्यो समयमा मेरो बाबा भर्खर विदेश जानुभएको थियो गरिबीको कारणले गर्दाखेरि गाउँमा। अनि जब उहाँ विदेश जानुभयो त्यो समयमा मेरो भाइहरू बहिनीहरू दुधे बालक थियो सानो सानो, अनि गाउँमा विकट थियो। अनि मेरो मम्मीहरू पनि एउटा कष्टमय परिस्थितिमा हुनुहुन्थ्यो। त्यो समयमा प्रायः जसो हामीले अहिले त हामीले कति कुराहरू खानेकुरा पिउने कुरा सहज छ, तर त्यो समयमा हामीले खाँदै गर्दाखेरि चाहिँ लगभग मलाई याद छ मैले त त्यो कुराहरू खाएन, तर मेरो मम्मीहरूले चाहिँ जुन मकैको पिठो होइन, अहिले त हामी मकैको ढिँडो भनेर खान्छौँ, तर मकैको ढिँडो खाने पैसा अथवा त्यो आर्थिक अवस्था नभएर हाम्रो मम्मीहरूले चाहिँ मकैको त्यो ढिँडो होइन, मकैको पिठो खाएर बस्नुहुन्थ्यो होइन, कति दिन कति रात त्यस्तो कुराहरू छ होइन। अनि त्यहाँबाट भुटुन किन्नेसम्म पैसा नहुँदै गर्दाखेरि पानीमा हालेर त्यत्तिकै उसिनेर अथवा त्यत्तिकै नुनसँग खाएको होइन, चिनीसँग मोलेर खाएको अथवा केही नभए त्यत्तिकै फुकै खाना खाएर हिँडेको। अनि त्यो पनि नभएर कतिपल्ट भोकभोकै हिँडेको, त्यो एउटा गरिबी अवस्थामा हुँदै गर्दाखेरि अनि बाबाले मेरो आशा गरेर चाहिँ बाबा विदेश जाँदै गर्दाखेरि चाहिँ म चाहिँ बिग्रिएर मेरो परिवारलाई मेरो घरलाई छोडिकन म गाउँमा हिँड्यो। अनि मेरो मम्मी धेरै नै रोइ रोइ मलाई खोज्ने होइन, एकदमै धेरै पीडामा भएर कहाँ गयो छोरा यहाँ त्यहाँ भनेर खोज्नुहुन्थ्यो। मेरो एउटा लक्ष्य चाहिँ के थियो भने मेरो भित्री हृदयमा आएको कुरा चाहिँ यदि मेरो परिवार मर्यो भनेदेखि चाहिँ म एउटा स्वतन्त्र स्वेच्छाको जीवन जिएर हिँड्न पाउँछु भन्ने एउटा उद्देश्य थियो। किनभने अब परिवारले गाँजा खानु नदिने, रक्सी खानु नदिने होइन, आफूलाई त्यही नखाइकन टोइलेटसम्म नलाग्ने, खाना नरुच्ने, निन्द्रा नलाग्ने त्यो अवस्थामा पुगिसकेको थियो सानै उमेरमा। अनि त्यस्तो भएको कारणले गर्दाखेरि जब म भोजपुर गयो त्यहाँबाट अनि मेरो विज्ञापन पनि छापियो है, भोजपुर 93.8 मेगाहर्ट्ज भोजपुरी रेडियोमा मेरो विज्ञापन पनि छापियो, मान्छे यस्तो यस्तो मान्छे हरायो, यस्तो यस्तो मान्छे यस्तो भनेर। अनि गाउँमा यति धेरै फटा पनि, फेरि म एक नम्बरको फटा। अनि त्यस्तो भएको कारणले विज्ञापन छापिसकेपछि पुलिसहरूले पनि पक्रिनु भयो मलाई होइन। अनि के हो त गाडीमा खलासी गर्दैछस्, ओठ नितार्दा दुध आउँछ भनेर उहाँहरूले कराउनुहुन्थ्यो कतिपल्ट के। अनि कराउँदै गर्दा पनि म गाडीमा हिँड्यो त्यसरी। अनि म परिवार सबै कुराबाट कन्ट्याक्ट बिन भएर म अलग भइसकेको थिएँ। अनि गाउँमा फटाको चाहिँ सीमा थिएन मेरो चाहिँ होइन। अर्काको घरमा गयो भने बाडाङ बुडुङ गरिदियो होइन, कसैको केही गरेको छ भने सबै कुरा होइन, बाँसघारी भेटो बाँसै काटो, गोरु भेटो गोरु, जे छ त्यही। अनि गाउँमा प्रायः जसो मलाई मान्छेले सबैले थुक्ने हेला गर्ने। अनि यति धेरै फटा थियो कि मेरो आफ्नै बाजेले पनि कुट्ने मान्छेहरू राख्नुहुन्थ्यो कि, अनि यो मान्छेलाई जहाँ भेट्यो त्यहीँ खुट्टा भाँचिने गरी हान्नु, मार्न चाहिँ नमार्नु भनेर। अनि त्यसरी कतिपल्ट कुटाइ पनि खायो त्यसरी होइन, एकदमै फटा भएको कारणले गर्दाखेरि। अनि त्यसरी बिग्रेर हिँड्दै गर्दा गाउँको मान्छेहरूले म बाटोमा क्रस गर्दै गर्दाखेरि दायाँ बायाँ हिँड्दै गर्दाखेरि अनि यतिसम्म भन्थ्यो कि यस्तो मान्छे त जन्मिएको भन्दा पनि आमाकै गर्भमा यदि कुहिएको थियो भने चाहिँ सायद राम्रो त हुन्थ्यो भन्ने एउटा यस्तो प्रकारको छाप, यस्तो प्रकारको एउटा विद्रोह, यस्तो प्रकारको एउटा गलत बाटो हिँड्ने अनि गलत बाटो सिकाउने सबै कुरा एउटा एकदमै गलत भएको कारणले गर्दाखेरि एउटा मान्छे समाजको नजरमा म त्यो लेभलमा गिरिसकेको थियो।
अनि केही समय पछाडि एउटा समय आयो, अनि समय आएपछि मैले जब कोही पनि भगवान् छैन होला जस्तो लाग्थ्यो, तर सत्यताको खोजी चाहिँ के हो, वास्तविकता त्यो कुरा चाहिँ म खोजी गरि नै रहेको थियो। त्यहाँबाट केही समय पछाडि जब म 15 वर्षको उमेर भयो, अनि 15 वर्षको उमेर हुँदै गर्दाखेरि चाहिँ मैले बाइबल भन्ने चिजलाई भेट्टाएँ। अनि मैले आफै व्यक्तिगत अध्ययन गर्यो। अनि जब म कामको सिलसिलामा इन्डियाको गुजरात भन्ने ठाउँमा गयो, अनि त्यो ठाउँमा गइसकेपछि चाहिँ अनि मैले त्यहाँनिर गएर मैले बाइबल पढेँ। अनि सत्यता कुरा बुझेको कारणले गर्दाखेरि मैले एउटा प्रभुलाई शर्त राखेँ, मैले प्रभुलाई एउटै शर्त राखेँ, किनकि मैले धेरैपल्ट कोसिस गरेको चुरोट छोड्नको लागि, धेरैपल्ट कोसिस गरेको गाँजा छोड्नको लागि, धेरैपल्ट कोसिस गरेको रक्सी छोड्नको लागि, तर कहिले पनि मेरो कोसिसले म सफलता हुन सकिनँ। अनि मैले मेरो प्रभुलाई एउटा कुरा के भनेँ भने, म तपाईँलाई ग्रहण गर्न तयार छु, तर के तपाईँले मलाई यो कुराबाट छुटकारा दिनुहुन्छ? अनि जब मैले प्रभुलाई रातिको इन्डियाको ठाउँमा कोही पनि विश्वासी हुनुहुन्न थियो, एकजना मात्रै हुनुहुन्थ्यो, अनि उहाँ पनि भर्खर नयाँ हुनुहुन्थ्यो, अनि उहाँले नै मलाई ग्रहण गरिदिनु भएको कम्पनीमा। अनि जब रातिको 10:30 बजेतिर एकदमै विरोध हुन्थ्यो, अनि राति 10 बजेतिर 10:30 बजेतिर कम्पनीमा लुकेर मैले ग्रहण गरियो प्रभुलाई। अनि जब मैले येशू ख्रीष्टलाई ग्रहण गरियो, त्यहाँबाट ग्रहण गरिसकेपछि मैले गाँजा, चुरोट, यो नसा भन्ने सबै कुरालाई मैले पुरै छोडिदिएँ। अनि छोडिसकेपछि एउटा अचम्मको घटना चाहिँ के भयो भने, 15 वर्षको उमेर कट्दै जाँदै गर्दाखेरि चाहिँ प्रभु येशूले मेरो भविष्यको विषयमा देखाउन थाल्नुभयो। अनि यहाँसम्म कि प्रभुले म एउटा कमाइको लागि भनेर हिँडेको मान्छे होइन, मैले 15 वर्षकै उमेरमा म विदेश जाने भनेर पासपोर्ट बनाइसकेको, मैले 15 वर्षमै उमेर बढाएर अनि त्यस्तो गरेको मान्छे प्रभुले जब मैले ग्रहण गर्यो, अनि त्यहाँनिर चर्चमा जाने कुनै मौका थिएन लकडाउनको कारणले गर्दाखेरि, हुर्किनको लागि अथवा हुर्काउनुको लागि, सिकाउनुको लागि कोही पनि कम्पनीमा विश्वासीहरू थिएन। अनि एक्लै भएको कारणले गर्दा जसले मलाई ग्रहण गरिदिनु भयो, अनि त्यो पनि 12-12 घन्टाको ड्युटी होइन, उहाँको नाइट मेरो डे हुन्थ्यो, त्यो भएर भेट हुनु असम्भव थियो। तर त्यस्तो परिस्थितिभित्र प्रभु येशूले मलाई एउटा सपनामा, दर्शनमा आएर रातिको समयमा बोल्नुभयो, अनि तैँले चाहिँ मेरो सेवा गर्नुपर्छ भनेर मलाई उहाँले भन्नुभयो। अनि छोरा तँ चाहिँ मेरो सेवक हो, तैँले मेरो सेवा गर्नुपर्छ भनेर मलाई बोलाउँदै गर्दाखेरि मैले चिनेन कसको आवाज हो यो, होइन, यो को बोलेको? अनि उहाँले डाइरेक्ट मलाई भन्नुभयो, म येशू बोल्दैछु भनिकन। अनि त्यहाँबाट मलाई दर्शनको कुराहरू दिनुभयो। मैले भने, प्रभु मलाई त प्रार्थना गर्नु नै आउँदैन, मलाई बाइबलको ज्ञान छैन, मसँग केही कुरा छैन, मैले कसरी बुझ्ने त? अनि प्रभुले मलाई सबै कुरा प्रार्थना गर्न नि सिकाउनु भयो। मैले सोधेको जति कुरा चाहिँ मैले मेरो येशूबाट पाएको हो। त्यहाँबाट मलाई प्रार्थना गर्नु आउँदैन थियो, वचनको अर्थ खोल्नु आउँदैन थियो, वचन बुझ्नु आउँदैन थियो। यहाँसम्म कि जब जब म कम्पनीमा लुकेर बाइबलको वचनहरू पढ्थेँ, अनि शैतानले मलाई यति धेरै छल गर्थ्यो कि बाइबलको वचनमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने लेखेको छ भने उल्टो उल्टो देखाइदिने कि होइन, परमेश्वरले प्रेम नगर्न पनि सक्नुहुन्छ होइन, विभिन्न कुराहरू त्यस्तो देखाउँथ्यो। तर जब मैले प्रार्थना गरेर पढ्थ्यो अनि सत्यतालाई चाहिँ मैले देख्थ्यो। अनि त्यो कारणले गर्दाखेरि मेरो भविष्यलाई अथवा जब मैले ख्रीष्ट येशूलाई ग्रहण गर्यो, 2 महिनाभित्रमा मेरो भविष्यको सेवकाई के हो भन्ने कुरा ख्रीष्ट येशूले मलाई देखाइसक्नु भएको थियो। त्यस्तो भइसकेपछि मैले जब अर्को वर्ष आयो, अनि अर्को वर्ष मैले पछिल्लो वर्ष मैले बप्तिस्मा लिने मौका पाएँ। अनि धरान उदय क्रिस्चियन मण्डलीमा म जब आएँ, अनि त्यहाँबाट मैले त्यो ठाउँमा बप्तिस्मा लिएँ। तर अचम्मको कुरा चाहिँ के थियो भने, मैले बप्तिस्मा लिनुभन्दा अगाडि मैले पास्टर, अगुवा, चर्च भन्ने कहिले पनि देख्नु पाएन लकडाउनको कारणले गर्दाखेरि। अनि त्यहाँनिर जब मैले बप्तिस्मा लिएँ, त्यो समयमा प्रभुले मलाई एउटा वचन दिनुभयो, प्रेरित 16 अध्यायको 31 पदलाई। अनि त्यहाँ चाहिँ के लेखेको छ भने, तिमीले विश्वास गर र तिम्रो घर र घरानाले उद्धार पाउनेछ भनिकन लेखेको छ। अनि जब मैले बप्तिस्मा लियो शुक्रबारको दिन, अनि शनिबारको दिन मैले चर्च देख्यो, अनि सबै विश्वासीहरूसँग भेट भयो धरानमा। अनि त्यहाँबाट म गाउँमा गयो। अब गाउँमा गएपछि कोही पनि मान्छे चर्च छ, विश्वासी छ, क्रिस्चियन छ भन्ने मलाई थाहा थिएन गाउँमा। अनि त्यो भएको कारणले मैले धरानमै बप्तिस्मा लिएर गएको। अनि जब म घरमा गयो अनि परिवारमा जाँदै गर्दाखेरि चाहिँ परिवार, अब अघि नै मैले भने, मेरो बाजे पूजापाठ गरी हिँड्नुहुन्थ्यो, मेरो बोजू प्यारालाइज भएर एकदमै बसिरहनु भएको, अनि मेरो मम्मी पनि पागल भएर अनि हल्का ठिक भएको थियो सच्चाइमा गएर, तर पनि दुष्ट आत्माले एकदमै गाह्रो बनाइरहेको त्यो अवस्थामा थियो। अनि त्यो अवस्थामा हुँदै गर्दा जब म घरमा गएँ, अनि मेरो बाबा पनि बिस्तारै बिस्तारै सबै कुराको चिन्ताले एकदम रक्सी खाने होइन, एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्थ्यो। त्यो परिस्थितिमा हुँदै गर्दा जब मैले ख्रीष्ट येशूलाई पाएको कारण जब परिवारमा गयो, त्यहाँबाट मलाई गाउँ निकाला गर्नुको लागि गाउँबाट खेदोको कुराहरू, मान्छेको घरमा टेक्नु नदिने, बाहिर बाटो हिँड्दै गर्दाखेरि नि उनीहरूको घरको बाटो भएर हिँड्नु नदिने, चाडबाड आउँदै गर्दा उनीहरूको बारीबाट, उनीहरूको जग्गाबाट अलग भएर हिँड्नुपर्ने, एउटा त्यो भेदभावको कुरा, विभिन्न कुराहरू भोग्दै भोग्दै आउनु पर्यो। तर पनि आए तापनि मैले ख्रिस्टलाई कहिले पनि त्यागेन। अनि प्रभुले जुन वचन बप्तिस्मा लिँदै गर्दा प्रेरित 16:31 पद दिनुभएको थियो, त्यो वर्षभित्रमा मेरो पुरै परिवारले जति नै सुरुमा विरोध गरे तापनि अन्तिममा सबैजनाले घुँडा टेक्नुभयो। यस कारणले गर्दा मेरो जीवन गवाई चाहिँ यो हो कि मैले ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडि म एउटा पागल जस्तो व्यक्ति भएर हिँडेको थियो, तर जब मैले ख्रिस्टलाई भेट्टायो तब मैले स्वतन्त्र पायो। यहाँसम्म कि मैले सबै नसाहरूबाट, सबै कुराहरूबाट मैले छुटकारा पायो। र अर्को कुरा, म विश्वासमा आउनुभन्दा अगाडि चाहिँ बोल्ने व्यक्ति होइन, किनभने स्कुलमा पनि प्रायः मैले 12 वर्षको हुँदाखेरि म 8 क्लासमा पुगेको थियो, सानैबाट पढेको कारण। तर मैले 8 क्लासको हुँदाखेरि चाहिँ, 8 क्लासमा पुग्दाखेरि चाहिँ मैले 2 दिन मात्रै स्कुल गएँ, बिग्रिएको कारण, कुलतमा फसेको कारणले गर्दाखेरि। तर जब जब मैले 7 क्लाससम्म पढ्दै गर्दाखेरि सबै एकदम क्लासको सबभन्दा अनुशासित व्यक्ति भनेर मलाई महिना महिनामा पुरस्कारहरू दिनुहुन्थ्यो मलाई, किन भन्दाखेरि म क्लासमा हल्ला नगर्ने, नबोल्ने भनेर। तर वास्तविकता चाहिँ त्यो थिएन, सत्यता चाहिँ यो थियो कि म वास्तवमा मान्छेसँग बोल्दै बोल्दिनँ थियो कि मान्छेसँग बोल्दै नबोल्ने, घुसघुसे, अब कोहीसँग नबोल्ने होइन, नाम के हो भने नाम भन्दिने, त्यहाँबाट बोल्दै नबोल्ने। त्यहाँबाट जब मैले ख्रिस्ट येशूलाई विश्वास गरेँ अनि यति कुराबाट मैले स्वतन्त्र पाएँ कि नसाबाट सबै कुरादेखि लिएर बोल्ने कुरा पनि म नसक्ने मान्छे आज तपाईँहरूको बिचमा बोल्न सक्ने चाहिँ भएको छु। यो मेरो कारण होइन, यो चाहिँ येशू ख्रिस्टको कारणले हो। तर आज म तपाईँलाई यो कुरा भन्दैछु कि येशू ख्रिस्टको निम्ति जब मलाई प्रभुले चुन्नुभयो, मेरो जीवनमा परिवर्तन आयो। जब परिवर्तन आयो तब मैले सत्यतालाई बुझ्यो। जब सत्यतालाई मैले बुझ्नु थाल्यो, त्यहाँबाट मेरो जीवनबाट प्रभुले काम गर्न थाल्नुभयो। यो दिनहरूमा, अहिलेको समयमा मेरो पहिलेको घर भोजपुर हो भने अहिले मेरो फ्यामिली चाहिँ मोरङमा हुनुहुन्छ र म अहिले हाल चाहिँ काभ्रे भकुण्डे बेसीमा सेवकाई गरिरहेको छु। मेरो पास्टर बुवा लालबहादुर तामाङ, उहाँसँग एकदमै आदरणीय गुरुबा हुनुहुन्छ, जसले मलाई अझै पनि यो दिनहरूमा हुर्किनलाई सहायता गरिरहनु भएको छ। हामी सँगै मिलेर सेवकाई गरिरहेका छौँ। अनि म तपाईँलाई यो कुरा भन्छु, तपाईँले यो भिडियो हेर्दै गर्दा तपाईँलाई नर्मल लाग्ला, तर प्रभुले शक्तिशाली कुराहरू गर्दै हुनुहुन्छ। प्रायः जसो धेरै ठाउँबाट आउनुहुन्छ, चङ्गाइहरू भइरहेको छ होइन, के भन्छ सुधार केन्द्रबाट नभएको कुरा चर्चमा आएर ठिक भइरहेको छ होइन, दिमागको समस्या भएर कहीँ जाँदा पनि ठिक नभएको समस्याहरू त्यहाँ आएर ठिक भइरहेछ, डिप्रेसनको समस्या त्यहाँ आएर ठिक भइरहेछ, ब्लड क्यान्सरहरू ठिक भइरहेछ, प्यारालाइजहरू हिँडिरहेछ होइन। अनि यहाँसम्म कि अस्तिको योभन्दा केही हप्ता अगाडि एकजना जवान हुनुहुन्थ्यो, उहाँको 9 वर्षदेखि आँखा नदेखेको। तर जब हामीले मिलेर मण्डलीमा प्रार्थना गऱ्यौँ कि यो मान्छेले आँखा देख्नुपर्छ भनेर, जब मैले हात राखेर प्रार्थना गऱ्यो अनि यीशु ख्रिस्टले काम गर्नुभयो, 9 वर्षदेखि नदेखेको मान्छे त्यो दिनबाट देख्न थाल्यो। अनि प्रभुले यो अचम्मको कामहरू अनलाइनदेखि लिएर चर्च मण्डलीमा गरिरहनु भएको छ यो समयमा। ख्रिस्ट येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। त्यही येशू हो त्यो समयमा प्यारालाइज ठिक गर्ने, अनि त्यही येशू हो आज पनि ठिक गर्नुहुन्छ। अनि आजको यो समयमा हामीलाई लाग्छ येशूले केही गर्न सक्नुहुन्न होला यहाँ त्यहाँ। तपाईँले दिने केवल विश्वास हो। यदि तपाईँले विश्वास दिनुहुन्छ भने प्रभुले तपाईँलाई चङ्गाई अनि छुटकारा दिनुहुन्छ। अनि यो समयमा प्रभुले यसरी सेवकाई गरिरहनु भएको छ। अनि मलाई आशा छ तपाईँ निश्चय नै आशिषित हुनुभएको छ भनिकन। र आउँदो दिनहरूमा अझै गवाईहरूलाई अनि मैले येशू ख्रिस्टलाई पाइसकेपछि कसरी यो शक्तिको कुराहरू, कसरी चाहिँ यो कुराहरूलाई प्रभुले मलाई दिनुभयो, कसरी चाहिँ यो सेवकाईहरू अगाडि बढिरहेको छ भन्ने विषयमा म बताउने नै छु। र आजको मेरो विशेष गवाई यही नै हो कि मैले जब विश्वास नगर्दै गर्दाखेरिको एउटा गलत जीवन र त्यहाँबाट परिवर्तन भयो र परिवर्तन भइसकेपछि यो समयमा प्रभु येशूले यो दिनहरूमा यसरी काम गरिरहनु भएको छ। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने निश्चय नै तपाईँलाई एकदम स्वागत गर्न चाहन्छौँ, welcome भन्न चाहन्छौँ र तपाईँहरू पनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुनेछ। धन्यवाद। अनि आउँदो दिनहरूमा फेरि हामी मिल्ने नै छौँ, बातचित गर्नेछौँ। सबैजनालाई धन्यवाद। जय मसीह।